एकजना भए मैले सब्सक्राइबर पाएको छु, उहाँलाई धन्यवाद।
हेलो गाइस, तपाईलाई स्वागत छ मेरो च्यानल जिगज्याग बुम फायरमा। र आज म चाहिँ दार्जिलिङ जाँदैछु। गाइस, आज म तपाईलाई दार्जिलिङको फेमस फेमस ठाउँहरू देखाउनेछु हैन। कृपया मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् हस्।
यहाँनिर सबै फोटो खिच्ने मान्छेहरू अन्त घुम्न आउने मान्छेहरू मात्रै रहेछ, टुरिस्टहरू। सेल्फी। हेलो गाइस, अहिले म चाहिँ सोनादा आइपुगेको छु है। अल्छी लाग्यो गाडीमा बस्दा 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 बस्दा। यो चाहिँ सोनादा स्टेसन अरे, मलाई पनि एक्ज्याक्ट थाहा भएन है, तर पनि भनेअनुसार सोनादा स्टेसन अरे। सोनादा स्टार ब्रिज पनि देखेको रहेछ, के बनाएको कुनि। गाइस, अहिले चाहिँ म सोनादाबाट फेरि हिँडेको छु होइन, म चाहिँ जाँदैछु अहिले गाडीमा।
मजा लाग्छ मलाई।
हजुर
गाडी चलाउनु पर्छ हुँदैन हो।
हजुर,
च्यानल चाहिँ कुन चाहिँ च्यानल छ?
यो zigzag boom fire YouTube channel छ मेरो चाहिँ। हेलो गाइस, अहिले चाहिँ म राई भिल्लामा आएको छु होइन, राई भिल्ला बतासे अरे। त्यहाँ अझै दार्जिलिङ आउनु अलिक टाइम छ, किनकि अहिले म भर्खर घुमबाट माथि निक्लिएर चाहिँ राई भिल्ला बतासेमा आइपुगेको छु। वा दामी घाम लागेछ फेरि यहाँ चाहिँ हो। के गुम्बा होइन त पल्लो? Hello guys, welcome to Darjeeling. म चाहिँ अहिले दार्जिलिङ आइपुगेको छु होइन। मैले त तपाईँलाई मास्क खोलेर चाहिँ देखाउन सक्दिनँ, किनकि मास्क लगाउनु पर्छ, यो कोरोनाको बेला मास्क लगाउनु जरुरी छ। हेलो गाइस, यो चाहिँ दार्जिलिङको ट्याक्सी स्टेसन होइन, बस स्टेसन। यहाँदेखि नै सबै ठाउँ गाडीहरू जान्छ। हेलो गाइस, म चाहिँ बस स्ट्यान्ड आएँ के अरे, दार्जिलिङको स्टेसन आएर पनि अहिले म चाहिँ चौरस्ता जाँदैछु होइन। एकैछिनै बाटो चाहिँ सानो छ, अन्त यो चाहिँ चौरस्ता जाने बाटो होइन, तर धेरै चौरस्ता धेरै ठाउँबाट जान्छ अरे। तर म चाहिँ फाइनली एउटा बाटो भेटाएँ, अन्त त्यहाँबाट त्यही बाटो भएर चौरस्ता जाँदैछु। कृपया गाइस, यति मेहनत छ मेरो, अन्त यति दुःख छ, गाह्रो छ मधेसको मान्छे पहाड हिँड्नु। ओ मागो, म चाहिँ बिमारी भएर दबाई पनि लिएँ, टाउको पनि दुख्यो मेरो हो, एउटा प्यारासिटामोल लिएको छु। हेलो गाइस, म चाहिँ पुच्का खाएर पनि माथि अब हिँड्दैछु अहिले। यो हो मेरो चाहिँ यही हो कि दार्जिलिङको प्लेसहरू म तपाईँलाई देखाउन चाहन्थेँ होइन। र यो चाहिँ रिसोर्ट अरे हो, यो चाहिँ यहाँ चाहिँ सेल्फी खिच्ने जग्गा भएको रहेछ होइन।
यो चाहिँ होटलहरू रहेछ, सानो सानो नास्ता घर, होटल डल्फिन, दार्जिलिङको होटल डल्फिन चाहिँ यस्तो छ। यो चाहिँ रिसोर्ट, ओ माको दामी ठाउँ रहेछ। को रहेछ गाइस? यो चाहिँ Lebung army field, Lebung field होइन। सेलेक्सन भर्ती हुँदाखेरिमा यही फिल्डमा आउने हो। म तपाईँलाई जुम गरेर देखाउँछु। यो चाहिँ 400 मिटरको एक राउन्ड हुन्छ। यो फौजीहरू पनि रहेछ, ए फौजीहरू पनि रहेछ। अझै अब अहिले चाहिँ सेलेक्सनहरू लागि खोलेको छैन। अन्त यही फिल्ड हो। यो चाहिँ 400 मिटरको एक राउन्ड हुन्छ। म चाहिँ यहाँनिर चिया खान आएको थिएँ, तर चियावालाले चाहिँ अहिले पनि नास्ता गर्दै हुनुहुँदो रहेछ, त्यही भएर म वेटिङमा छु। म त यहीँ नजिकबाट बागडोग्राबाट आएको, तर मधेसको मान्छे पहाड पर्छ चाहिँ जाने। हजुर, दार्जिलिङको चिसो तातो चिया कफी, दार्जिलिङको चिसो कफी पिएर पनि अब अहिले जाँदैछु। म कहाँ जाँदैछु? चौरस्ता। यो चाहिँ चौरस्ता जाने जङ्गल जङ्गल जानुपर्ने रहेछ होइन बाटो। Square is there. आमामा कस्तो जम गर्दो रहेछ। म चाहिँ चौरस्ता जाँदैछु तर पुगेकै छुइनँ अहिलेसम्म। आमामा पाहाडमा मधेसका मान्छे हिँड्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। ओहो, ल चौरस्ता जाने बाटो गाइस, यो चाहिँ चौरस्ता जाने बाटोको मिनी दोकान अरे। यो चाहिँ चौरस्ता आउनु आइपुग्नु आँटेको छु होइन टक्क। पुच्का, ओ my God puchka. Hello guys, अहिले चाहिँ म चौरस्तामा छु होइन। चौरस्ताको भ्यू भनेको यस्तै छ होइन। यो चाहिँ चौरस्ताको भ्यूहरू हो होइन। यहाँनिरदेखि चाहिँ दार्जिलिङदेखि अलिक माथि पर्छ यो चाहिँ होइन। चौरस्ता राम्रो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ। यहाँनिरदेखि सिक्किमहरू पनि जति पनि कुरोहरू देख्छ, लेबुङ सिक्किम नयाँ नयाँ ठाउँहरू यहाँदेखि देख्न सक्नुहुन्छ होइन। मास्क लगाउनुपर्छ किनकि त्यति अप्ठ्यारो त छैन नि होइन। अहिले गाइस मैले चाहिँ उहाँलाई चौरस्तामा भेटाएको छु होइन, किनकि उहाँ पनि भ्लगर नै हुनुहुँदो रहेछ लाइक मी होइन। त्यही भएर एकजना भए मैले सब्सक्राइबर पाएको छु, उहाँलाई धन्यवाद। ल तपाईँको च्यानलको नाम भन्नुहोस् त।
Hey guys, it's me Mister Yompong अनि मेरो च्यानलको नाम पनि मिस्टर योम्पोङ भ्लग नै छ है। म चाहिँ दार्जिलिङबाट बिलङ गर्छु अनि मेरो पनि अल टाइप्स भ्लग नै हुन्छ हो, जस्तो पनि हुन्छ मेरो भ्लग। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि उहाँलाई पनि सपोर्ट गर्दै गर्नु होला। धन्यवाद।
हुन्छ धन्यवाद। तपाईँले पनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। उहाँले पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्नुहुन्छ होइन। हुन्छ ल, तपाईँलाई भेटेर खुसी लाग्यो होइन।
तपाईँलाई पनि भेटेर खुसी लाग्यो है।
ल
भ्लगरहरूलाई भेट्दा अलिक खुसी नै लाग्छ। त्यहाँदेखि अहिले झन् लकडाउनले गर्दा भ्लगर्सहरू अब घर घरमै छ हो, अब कन्टेन्टै छैन भनौँ है, हरेस नै हुन्छ अब।
बाहिर जानु हजुर हो नि। तरै पनि म अलिक कष्ट साथ नै म आएको छु होइन, किनकि अब नेपालदेखि फेरि यता आउनै दिँदैन होइन, किनकि यहाँको नेपालमा बोर्डरमा अहिले नेपालको डकुमेन्टहरू खोज्छ, इन्डियाको बोर्डर इन्डियाको डकुमेन्टहरू खोज्छ।
तर पनि हजुर।
त्यसैले गर्दाखेरि म अलिकति कष्टै छ, कष्टको साथ आएको छु गाइस। तर पनि यति धेरै कष्टको साथ म तपाईँलाई यो भ्लगहरू बनाउँदैछु, भिडियोहरू देखाउँदैछु। कृपया मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। हुन्छ, धन्यवाद।